You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता। एमाले संसदको विशेष अधिवेशनद्वारा विभिन्न दलसंगको छलफललाई निरन्तरता दिने निर्णय। थप ९,०७० जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा जारी निषेधाज्ञामा थप कडाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। एमाले स्थायी कमिटिको आकस्मिक बैठक लगत्तै ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जानुभएको थियो। भेट नियमित भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। पछिल्लो समय सरकारको सिफारिसमा राष्ट्रपतिबाट लगातार विभिन्न अध्यादेश जारी भएपछि भेटवार्तालाई महत्त्वका साथ हेरिएको छ। नेकपा एमाले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न दलसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलिरहेकाले सघन रूपमा सबै दलहरूसँगको छलफललाई निरन्तरता दिएर अगाडि बढ्ने निर्णय गरेको एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको छ। त्यस्तै स्थायी कमिटिको आकस्मिक बैठकमा बागमती प्रदेशको एक सिटका लागि जेठ 6 गते हुने उपचुनावमा एमालेको उम्मेद्वार जिताउने विषयमा छलफल भएको प्रवक्ता ज्ञवालीले बताउनुभयो। बैठकमा नेताहरूले उपचुनावको विषयमा सुझाव दिएको र एमालेको उम्मेद्वारको जित सुनिश्चित हुने गरी छलफल अगाडि बढाउने निर्णय गरेको उहाँले बताउनुभयो। उम्मेद्वारको विषयमा पछि छलफल गरिने प्रवक्ता ज्ञवालीले जानकारी दिनुभयो।
जेठ 6 गते हुन गइरहेको बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी, यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू, मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। उम्मेदवारको बारेमा हामी छिट्टै निर्णय गर्छौँ। हस्, आज यति नै हो र कुराकानी। हस्, लुम्बिनीको बारेमा हामी पछि थप छलफल गर्छौँ। हस्, अरू धेरै कुराहरू भएन। अब विश्वासको मतको सन्दर्भमा पनि हामीले छलफलहरू गरेका छौँ र त्यो विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफलहरू चलिरहेको छ। त्यसलाई अझ सघन ढङ्गले अगाडि बढाउने, त्यसलाई निरन्तरता दिने पनि कुराकानीहरू भएको छ।
राष्ट्रिय सभा उपचुनावमा एमालेका माधव झलनाथ समूहले काङ्ग्रेस, माओवादी सहितका अन्य दलसँग गठबन्धन गरेर राष्ट्रिय सभाको रिक्त पदका लागि डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने सहमति भइसकेको छ। यस्तै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ।
नेपालमा बिहिबार थप ९,०७० जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,367 PCR परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9,070 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,68,580 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 54 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,529 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2,707 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 2,92,490 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 72,561 सक्रिय संक्रमित आइसोलेसनमा र 314 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 25,78,418 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञामा कडाई गरिएको छ। कोरोना संक्रमणको चेन ब्रेक गर्न लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्ने क्रम बढेपछि निषेधाज्ञामा कडाई गरिएको हो। बुधबारसम्म बिहान बेलुका नै पसल खुल्ला गरिए पनि बिहिबारदेखि भने बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने गरी आदेश जारी भएको छ। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय, डिपार्टमेन्ट स्टोर भने बिहान 9 बजेसम्म मात्र खुल्ला गर्न पाइनेछ। खाद्य सामग्री, ग्रोसरी पसल, औषधि पसल जस्ता अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यसअघि वैशाख 16 देखि 22 गते सम्मका लागि निषेधाज्ञा आदेश जारी भएकोमा यही 21 गते उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनुपर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाएको छ। यसपटक भने फुटपाथ, खुल्ला ठाउँ, ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कबाडी सङ्कलनमा समेत रोक लगाइएको छ।
तपाईँको हस्पिटल म त टाढैबाट पठाइदिन्छु। कोरोना खालि जो पनि कोरोना पोजिटिभ भयो भने जाने होइन त।
आदेशमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिनको क्वारेन्टाइनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस चाहिने भएको छ। नेपाल प्रहरीले काठमाडौँमा रेमडेसिभिर औषधि कालोबजारी गरेको आरोपमा एकलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले गोर्खा आरुघाटका रसिक मियालाई बिहिबार पक्राउ गरेको हो। उनले एक सेट रेमडेसिभिर 1,20,000 रुपियाँमा बेच्दै गरेको अवस्थामा महाराजगञ्जबाट पक्राउ गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। रेमडेसिभिर औषधिको कालोबजारी भइरहेको सूचनाका आधारमा ग्राहक बनेर खरिद गर्न जाँदा रसिक मियाले बार्गेनिङ गरेर 1,20,000 रुपियाँमा बेच्न तयार भएपछि पक्राउ गरेको उहाँले बताउनुभयो। पक्राउ परेका रसिकले सेवा फर्मका दीपक ढकालले भने अनुसार आफूले बेचेको बताएपछि थप अनुसन्धान भइरहेको खापुङले बताउनुभयो।
यो महामारीको चपेटाले एकदम हामीलाई गाँजिरहेको समयमा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण औषधि मानिएको यो रेमडेसिभिरको चाहिँ कालोबजारी भइरहेको भन्ने किसिमको विभिन्न सरोकारवाला विभिन्न पक्षहरूको एउटा चासो र सरोकार राखेको हो। हामीले पनि त्यो पक्षमा केही गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका थियौँ। त्यस सिलसिलामा एकजनाले चाहिँ हामीलाई यो एमआरपी 4000 भनेपछि आइसी 4000 होला प्रति पिस, जम्मा 6 पिस भने एक सेटको हामीलाई बार्गेनिङ गरेर उसले 1,20,000मा बेच्न तयार गरेको पैसासहित भएर, अनि पैसासहित पैसा लिएर हामीलाई चाहिँ औषधि बुझाउन आएको हो। यो एकजना यो गोर्खा घर गोर्खा आरुघाट बस्ने वर्ष 25 को रफिक मिया भन्ने चाहिँ पक्राउ परेछन् र यिनीलाई बेच्न पठाउने उनको मुख्य पार्टनर जोसँग हामीले पनि डिल गरेका थियौँ दीपक ढकाल भन्ने हुनुहुन्छ। उहाँहरू यो रफिक दीपकजीहरू सबै यो टिचिङ हस्पिटल नजिकै त्यहाँ एउटा सेवक फर्मा भन्ने छ, त्यो सेवक फर्मामा कार्यरत हुनुहुन्छ। त्यो मार्फत हामीले अहिले समातेका छौँ। हामी यसलाई अब कानुन बमोजिम फर्दर कारवाहीको लागि हामी पठाउँछौँ।
कोरोना संक्रमणबाट जटिल अवस्थामा रहेका संक्रमितलाई केही राहत दिनका लागि यो औषधि प्रयोग गर्ने गरिन्छ। पक्राउ परेकामाथि थप अनुसन्धान हुने प्रहरीले जनाएको छ। सांसद जीवन राम श्रेष्ठले आफ्नो निर्वाचन क्षेत्रमा कोरोना विरुद्धको जनचेतना अभियान सुरु गर्नुभएको छ। बिहिबार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 8 का विभिन्न स्थानमा पुगेर जनचेतना अभियान सुरु गर्नुभएको हो। जनचेतना नहुँदा समाजमा कोरोना थप फैलने त्रास भएकाले घर घरमा जनचेतना अभियान सुरु गरिएको सांसद श्रेष्ठले बताउनुभयो। अभियानका क्रममा स्थानीयहरूलाई मास्क समेत वितरण गरिएको उहाँले बताउनुभयो।
यो मेरो निर्वाचन क्षेत्र 8 नम्बर क्षेत्रमा चाहिँ नि हामीले यो अब यसलाई चाहिँ नि जनचेतना अभियान नै सुरु गर्नु पर्यो। यो किनभने मान्छेहरूमा त्यो चेतना नभएर पनि मास्क नलाउने, भिडभाडमा जाने, केयरलेस गर्ने, यसले चाहिँ नि धेरै यो सङ्क्रमित सङ्ख्या चाहिँ नि बढिरहेको छ, एक आपसमा सरिरहेको छ। त्यसैले हामीले त्यो जुन चाहिँ नि स्रोत हो घर घरमा गएरै चाहिँ नि उहाँहरूलाई एउटा चाहिँ नि चेतना चाहिँ नि अभियान सुरु गर्ने कि हामीले यस्तो मास्क लाउनै पर्छ, कोरोनाको औषधि भनेकै मास्क हो, हामी भिडभाडमा नहिँडेपछि सर्दैन र सँगै साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने र जानु पर्दाखेरि अति आवश्यक काममा जाने र दूरी कायम गरेर मात्र बस्ने, यति कुरा हामीले चाहिँ पालन गर्न सक्यौँ भने यो कोरोनाबाट चाहिँ हामी बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। यो खालको एउटा चाहिँ महामारीबाट हामीले सबैलाई बचाउने एउटा स्थिति हुन्छ भनेर यो एउटा सचेतना अभियान हो, यो जनजागरण अभियान हो।
कोरोना संक्रमणलाई मध्यनजर गर्दै सो क्षेत्रमा संक्रमितका लागि आइसोलेसन निर्माणको कार्य पनि अघि बढाइएको उहाँले बताउनुभयो। राणाकालीन समयमा बनेको काठमाडौँको मध्य भागमा रहेको न्युरोड गेटको मर्मत सम्भार सुरु गरिएको छ। सुन्दर काठमाडौँ अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले न्युरोड गेटको मर्मत सम्भार सुरु गरेको हो। न्युरोड गेट मर्मत सम्भारका लागि आरडीआर निर्माण सेवासँग 39,90,000 रुपियाँमा सम्झौता भएको थियो। गेट मर्मतको काम कार्तिक मसान्तसम्म गरिसक्ने महानगरले जनाएको छ। भूकम्पपछि न्युरोड गेटको झिङ्गटा र काठले बनेको छाना भत्किएको थियो। उक्त गेटको समय समयमा जीर्णोद्धार गरिँदै आएको थियो। भूकम्पपछि अन्य संरचना मर्मत सम्भारको काम भए पनि न्युरोड गेटको काम भने थालिएको थिएन। महानगरले न्युरोड गेटको झिङ्गटा भत्काएर नयाँ बनाउने र पुरानो गेटलाई नभत्काएर मर्मत गर्ने गरी डिजाइन तयार पारेको हो। गेटमा देवी देवताका 12वटा मूर्ति छन्। ती मूर्तिको स्वरूप परिवर्तन नहुने गरी मर्मत हुने महानगरले जनाएको छ।
राणाकालीन समयमा बनेको उक्त गेट इँटा, टाइल र काठको झिँगटीले बनेको थियो। सुनको मूल्य वृद्धि भएको छ भने चाँदीको मूल्य घटेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापालो सुन प्रति तोला 90,600 रुपियाँमा किनबेच भइरहेको छ। महासंघको तथ्याङ्क अनुसार तेजाबी सुन प्रति तोला 90,100 रुपियाँमा खरिद बिक्री हुँदैछ। सुनको भाव बढे पनि चाँदीको भाव ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से सूचक 12 अङ्कले घटेको छ भने झण्डै 7 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन नेप्से सूचक 12.46 अङ्कले घटेर 2637.13 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 437.04 बिन्दुमा झरेको छ। यस दिन 216वटा कम्पनीको 1,59,80,815 किता सेयर 6 अर्ब 81 करोड 91 हजार 453 रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन कारोबार रकममा आएका 13 उपसमूह मध्ये 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 10वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ। ललितपुर सिटी एएफसीले पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा पहिलो जित निकालेको छ। बिहिबार भएको खेलमा फुटबल लुम्बिनी एएफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित निकालेको हो। ललितपुरलाई जित दिलाउन नुरलान नोभरुजुब जाहिदले निर्णायक गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुटवल विरुद्ध ललितपुरले सुरुवातबाटै आक्रामक खेल पस्किएको थियो। सुरुवातमै गोल गर्दै ललितपुरले महत्त्वपूर्ण जित निकाल्यो। खेलको 5औं मिनेटमा स्ट्राइकर नुरलान नोबरुजुब जाहिदले हेड मार्फत गोल गर्दै ललितपुरलाई 1-0 को अग्रता दिलाएका थिए, जुन गोल खेलको निर्णायक बन्यो। जितसँगै ललितपुर लिगको चौथो स्थानमा उक्लिएको छ। ललितपुरले 5 खेलमा 6 अङ्क जोडेको छ। जितपछि ललितपुरले प्लेअफ पुग्ने सम्भावना कायम राखेको छ। बुटवल भने लिगको 5औं स्थानमा झरेको छ। बुटवलले 5 खेलमा 5 अङ्क जोडेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता। एमाले संसदको विशेष अधिवेशनद्वारा विभिन्न दलसंगको छलफललाई निरन्तरता दिने निर्णय। थप 9,070 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा जारी निषेधाज्ञामा थप कडाई। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.